त्यो देशभक्त नेपालीहरूको आवाज दबाउने षड्यन्त्र हो। यस्तै नेपाली देशभक्तको आवाजलाई दबाएर नेपाललाई कसैको पिछलुग्गो बनाउने, नेपालका नेताहरू लम्पसार परेर आफ्नो स्वाभिमानलाई तिलाञ्जली दिने जुन कामहरू हुँदै आएको छ, त्यो पनि नेपालको राजनीतिक अस्थिरताको एउटा कारण हो। सर्वोच्च अदालतले एउटा फैसला गरेको छ। त्यो मुद्दा अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली र सीमाविद बुद्धिनारायण श्रेष्ठ समेतले मिलेर नेपाल सरकारको विरुद्धमा दायर गरेको मुद्दामा सर्वोच्च अदालतले फैसला गरेर के भनेको छ भने त्यसमा सीमा नियमनको उहाँहरूले माग गर्नुभएको थियो। सर्वोच्च अदालतले प्रष्ट भाषामा यो नियमन नगरिएको जुन हाम्रो सिमाना छ यसबाट तस्करी, आतङ्कवाद र अन्य कैयौँ अवाञ्छित गतिविधि हुन सक्ने भएको, कैयौँ ठाउँमा हाम्रो सीमा विवाद भएर हाम्रो भौगोलिक अखण्डतामा समेत आँच पुग्न सक्ने र एउटा स्वतन्त्र सार्वभौम देशले आफ्नो आर्थिक समुन्नतिको लागि छिमेकी भारतसँग राम्रो सम्बन्ध कायम गर्नुको लागि समेत सीमा नियमन गराउनु, त्यहाँ बाहिरबाट विदेशबाट आउने जति पनि मानिसहरू छन् उनीहरूको लेखा राख्नु भनेर स्पष्ट शब्दमा परमादेश गरेको समय कति भइसक्यो। सरकार किन काम गर्दैन थियो, किन नगरेको? त्यस्तै गरेर सर्वोच्च अदालतले बाहिरबाट जति पनि तरकारी, खाद्यान्न, फलफुल अर्थात् मासु नेपालमा आउँछ त्यसलाई त्यहाँ विषादीको मात्रा कति छ प्रयोग गरेर मात्रै नेपाली जनताको हातमा जान दिनु भनेर आदेश गरेको कति समय भइसक्यो। नेपाल सरकार किन गर्दैन? अनि यो नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता ठुला राजनीतिक दलहरू आइसकेपछि तपाईँले न्यूनतम कार्यक्रममा यो कुरा उल्लेख भएको देख्नुभयो? अझ सर्वोच्च अदालतले केसम्म भनेको छ भने आफ्नो सिमानाको सुरक्षा, जनताको रक्षा गर्नु सरकारको पहिलो कर्तव्य हो। यस सम्बन्धमा लिपुले, कालापानी, लिम्पियाधुरामा समेत जुन बाह्य अतिक्रमण छ ती सबै कुरालाई ध्यानमा राखेर त्यसमा पनि सार्थक वार्ता गर्नु सर्वोच्च अदालतले परामर्श जारी गरेको छ। सरकार किन वार्ता गर्दैन? अनि सरकारको न्यूनतम कार्यक्रममा त्यो देख्नुभयो तपाईँहरू कसैले? अनि कसरी हामी हाम्रो देश एउटा राजनीतिक सुनिश्चित वातावरणमा जान्छ, एउटा गन्तव्यतर्फ अगाडि बढ्छ भनेर हामीले कसरी आशा गर्ने? सर्वोच्च अदालतले दिएको आदेशसम्म सरकारले सुन्न चाहँदैन, कार्यान्वयन गर्न चाहँदैन भने हामी कानुनी शासन र सुशासनको बाटोमा सरकार ढुक्क रूपमा अगाडि बढेर हामी नेपाली जनताले आशा गरेको, अपेक्षा गरेको समृद्ध नेपाल, कसैको अगाडि कहिल्यै नझुकेको, कसैको उपनिवेश नभएको हाम्रो स्वाधीन नेपालका हामी स्वाभिमानी नेपाली भनेर संसारको अगाडि शिर ठाडो गरेर हिँड्ने वातावरण बन्यो भनेर हामीले कसरी पत्याउने? म त्यसकारण यहीँबाट माग गर्न चाहन्छु, नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता ठुला राजनीतिक दलहरू जो यो बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा एकअर्काको विकल्पको रूपमा संसदमा रहने, एउटाले गल्ती गर्यो भने अर्काले खबरदारी गरेर सन्तुलन र नियन्त्रणको काम गर्ने भन्ने हामीले परिकल्पना गरेका थियौँ। अब त्यो पनि नभएर उहाँहरू एक ठाउँमा आइसकेपछि ल अरू कुरा त भएन भएन, अदालतको आदेश कार्यान्वयन गर्नुहोस् न त। अहिले भर्खरै तपाईँहरूले एउटा कुराको जानकारी अवश्य प्राप्त गर्नुभएको होला। केही समय अगाडि संयुक्त राष्ट्र महासभामा प्यालेस्टाइनी जनताको स्वतन्त्र राज्यको अधिकारको बारेमा मतदान भयो। यो प्यालेस्टाइनी जनताको स्वतन्त्र राज्यको बारेमा धेरै लामो समयदेखि संयुक्त राष्ट्रसङ्घीय प्रणालीमा छलफल हुँदै आएको छ, बहस हुँदै आएको छ। धेरै देशहरूले प्यालेस्टाइनी जनताको स्वतन्त्र राज्यको पक्षमा मतदान पनि गरेका छन्। त्यहाँ मतदान भयो। 124 देशहरूसहित अत्यधिक बहुमतबाट प्यालेस्टाइनी जनताको स्वतन्त्र राज्यको अधिकार र शान्तिपूर्ण रूपमा बाँच्न पाउने अधिकारको सम्मान हुनुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घको महासभाबाट त्यो प्रस्ताव पारित भयो। अनेक साँठगाँठ गर्ने, राज्यका सुविधाहरू पाइएन भनेर त्यहाँ सङ्घर्ष गर्ने, त्यो काम गर्ने अनि त्यही संविधानलाई हामी मान्दैनौँ, त्यसलाई आगो लगाउँछौँ भन्ने यस्ता खालका जुन राजनीतिक चरित्र र प्रवृत्तिहरू छन् यसले देशमा राजनीतिक स्थायित्व कायम हुन सक्दैन। यदि जाति समुदायको आधारमा, जसलाई कतिपयले पहिचान भनेका छन्, यदि त्यसको आधारमा देशलाई टुक्रा टुक्रामा विभाजित गर्ने हो भने भारत र चीन जस्ता विशाल देशहरूको बिचमा एकदमै संवेदनशील भूराजनीतिक अवस्थामा रहेको नेपालमा जाति जातिको पहिचान भेटिने अनि देशको पहिचान मेटिने, अर्थात् पहिचान मेटिएको देशभित्र कुनै जाति समुदायको पहिचान भेटिने कुरा के सम्भव छ? छैन। त्यसकारण नेपालको संविधान संशोधन गर्नको लागि नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू 46 सालमा बहुदल ल्याउन खोजे जस्तो वा 63 सालको अन्तरिम संविधानले नयाँ संविधान निर्माण गर्न र शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्नको लागि हामी आफ्ना सिद्धान्तका कुराहरूलाई थाती राखेर अगाडि जान्छौँ भन्ने कुरा जस्तो हो भने उहाँहरूले संविधान संशोधनका कुराहरूलाई हाम्रा प्रस्ताव यी हुन्, ल नेपाली जनता, हामी नेपालको हितको लागि नेपालको सार्वभौम सत्तालाई बलियो बनाउन, नेपालको स्वाधीनतालाई माथि उठाउन, नेपालको आर्थिक समृद्धि हासिल गर्न, नेपाली जनता आज जुन 1 करोड झन्नै मानिसहरूले देश छोडिसकेको भन्ने हामी सुनिरहेका छौँ, तिनीहरूलाई आफ्नो देशप्रति भरोसा विश्वास गरेर देशभित्र राख्न फर्काउन आज 75 लाख जति घरहरू भनेको छ सरकारी तथ्याङ्क अनुसार देशमा, त्यसमा झन्डै 5 लाख घरहरू खाली छन्, 1/3 जग्गा जमिन बाँझो छ। सारा विद्यार्थीहरू हाम्रा प्राविधिक शिक्षण संस्थाहरूमा समेत भर्नाको जति त्यहाँ सङ्ख्या छ त्यति भर्ना हुन सकिरहेको छैन। हाम्रा महिलाहरू कैयौँ ठाउँमा रात्रि क्लबमा नर्तकी हुन बाध्य छन्, अफ्रिकादेखि दक्षिण अमेरिकादेखि खाडी मुलुकदेखि भारतका गल्ली गल्लीमा भने कतिपय युवाहरू युक्रेनको युद्धमा भाडाका सिपाही भएर आफ्नो जीवन गुमाउन बाध्य छन्। र यी कुराहरूलाई सम्बोधन गर्नुको लागि अब नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता ठुला राजनीतिक दलहरू हामी सरकारमा आएर संविधानका यी धाराहरू, यी दफा, कानुनका यी प्रावधानबाट हामी राष्ट्रले अहिले सामना गरिरहेका चुनौतीको सामना गर्छौँ भन्ने प्रस्ताव ल्याएको भए ए हो कि क्या हो, यो सरकार चाहिँ वास्तवमा संविधान संशोधन गरेर अनि यी राष्ट्रका समस्याहरू समाधान गर्न अग्रसर भएको क्या हो भनेर सोच्ने स्थिति हुन्थ्यो। त्यो त केही पनि छैन। अब जनताबाट सोध्ने भनेको कहिले सोध्ने हो? अहिले जनता त थरीथरीका छन्, कोही संविधानमा आगो लगाउने छन्, कोही जातीय आधारमा देश टुक्र्याउनुपर्छ भन्ने छन्, कोही हामी यो खुला जुन यो हाम्रो यो अन्तर्राष्ट्रिय कानुन बमोजिम नियमित नगरिएको जुन हाम्रो सिमाना छ त्यो यस्तै राख्नुपर्छ भन्ने छन्। कोही अहिले तपाईँहरूले सुन्नु भएको छ छँदैछ सबैले, अहिले भर्खरै गृह मन्त्रालयमा यो सरकार आएपछि नागरिकता समस्या समाधान समिति भनेर कर्मचारीको एउटा समिति बनाइएको छ। नेपालमा जहिले जहिले राजनीतिक परिवर्तन हुन्छ, जहिले जहिले सरकार परिवर्तन भएर एउटा अस्थिर वातावरण सिर्जना हुन्छ, तहिले तहिले नागरिकताको विषयलाई एकदम उठाइन्छ। कैयौँ पटक समिति बनेका छन्, आयोग बनेका छन्, कुनै पनि देशमा यस्तो हुँदैन। तर यहाँ किन गरिन्छ? नेपालमा जनसङ्ख्याको राजनीतिबाट नेपालको चिरकालीन अस्तित्वलाई समाप्त गरिदिने त्यो दुराशयबाट भएको छ भन्ने कुरा त मैले संविधान सभामा रहँदा त्यहाँ नागरिकताको बारेमा जे जस्ता बहस भए त्योबाट मैले प्रश्न देखेको छु। अहिले सुन्नमा के आएको छ भने कतिपय विदेशीहरू जो हाम्रो यो नियमन नगरिएको सिमानाबाट फाइदा उठाएर नेपालमा आएर बसेका छन्, उनीहरूलाई अब नेपाली नागरिक बनाउने प्रपञ्च अनुसार यो खेल खेलिएको छ भन्ने सुन्नमा आएको छ। अब यो त भोलि व्यवहारमा थाहा होला, यहाँहरू जस्तो सञ्चारकर्मी साथीहरूले अझ खोज्नु भए राम्ररी प्रश्न हुनेछ। म यही प्रसङ्गमा सर्वोच्च अदालतले 2000 यो गएको वर्ष वैशाखमा अलि अगाडि मैले ठ्याक्कै मिति अहिले म पछि सम्झेपछि भनौँला, अगाडि बढ्नुपर्छ भन्ने मेरो मात्र होइन, नेपालको भलो चाहने प्रत्येक देशभक्त नेपाली, प्रत्येक विवेकशील नेपालीको यो आवाज हो, यो माग हो। मैले विगतमा यही प्रसङ्गमा हाम्रो जस्तो देशमा हामीले आफ्नो असंलग्न स्वतन्त्र परराष्ट्र नीतिबाट विचलित हुनु हुँदैन। हामीले चाहे भारत होस्, चाहे चीन होस्, चाहे अमेरिका, जापान, जोसुकै देश होस्, हामी कुनै पनि देशको सैनिक सङ्गठन, उनीहरूको राजनीतिक सुरक्षा जालभित्र हामी पर्नु हुँदैन भनेर मैले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग जुन सम्झौता गरियो, त्यो सम्झौता अन्तर्गत नेपालको आत्मनिर्णयको अधिकार, नेपालको कानुन, नेपाली कम्पनीहरूको, नेपाल सरकारले कुनै पनि यहाँको निर्माणमा आफ्नो निगरानी हुनुपर्ने कुरा, आफूले निर्देशन दिनुपर्ने कुरामाथि जुन आघात गरियो र हिन्द प्रशान्त रणनीतिको एउटा अङ्ग बनाएर नेपाललाई त्यता धकेल्न खोजियो, यो नगरौँ भनेर मैले विनम्रतापूर्वक आग्रह गरेको हुँ। त्यसमा मेरो कुनै अमेरिकाप्रति या कसैप्रति कुनै दुराग्रह पूर्वाग्रह होइन। आजको भारत मेरो भारत महान भनेर उसले आफ्नो बाटो लिन मिल्ने, अमेरिकाले अमेरिकालाई फेरि महान बनाऊ, मेक अमेरिका ग्रेट अगेन भन्न पाउने, चिनले मेरो चिनिया सपना भन्न पाउने, अनि हामी नेपालीले हाम्रो नेपाल, स्वाधीन नेपाल, हाम्रो आत्मनिर्णयको अधिकार कहिले कसैको अधीनमा नगएको, गौतम बुद्ध जन्मेको संसारको सबभन्दा अग्लो हाम्रो सगरमाथा भएको देश हामीले भन्न नपाउने। हामीले आफ्नो संविधान हामी आफै लेख्छौँ, हाम्रो सुरक्षा हामी आफै गर्छौँ, हामीलाई हस्तक्षेप नगर, हाम्रो सिमाना नमिच, हाम्रा नदी नालाहरू कब्जामा नल्याऊ, नदीको प्राकृतिक बहावलाई रोकेर हाम्रो तराई डुबान नगर, हामीले भन्न नपाउने। हाम्रो देशको फलाम, हाम्रो देशको तेल जो जमिन मुनि छ, हाम्रा खनिज, हाम्रो मुस्ताङको युरेनियमको खानी हामी नेपालको हितमा प्रयोग गर्छौँ भन्दा अनि केही व्यक्तिहरू यो त भारतको विरोध हो, यो अमेरिकाको विरोध हो भनेर जुन चिच्याउँछन् त्यो देशभक्त नेपालीहरूको आवाज दबाउने षड्यन्त्र हो। यस्तै नेपाली देशभक्तको आवाजलाई दबाएर नेपाललाई कसैको पिछलुग्गु बनाउने, नेपालका नेताहरू लम्पसार परेर आफ्नो स्वाभिमानलाई तिलाञ्जली दिने जुन कामहरू हुँदै आएको छ त्यो पनि नेपालको राजनीतिक अस्थिरताको एउटा कारण हो। र नेपालमा भ्रष्टाचार वृद्धि हुने अनि बाहिरका दात्री सङ्गठनसँग मिलेर कमिसन पहिल्यै तयार हुने। अहिले तपाईँहरूले सुन्नुभयो होला नि, गाउँ गाउँमा पालिकामा जाने रकम प्रदेशमा जति बेला बजेट ल्याउने बेला हुन्छ नि, मैले त सुनेको हेर्नुहोस्, म त्यहाँ गएको पनि थिएँ अस्ति केही समय त्यहाँ जाँदाखेरि सुने मैले, सबै होटलमा भरिभराउ मान्छे किन आयो भने जम्मै पहिल्यै यति लाखको बजेट, यति लाखको योजना दिने, त्यो योजनाबाट यति लाख त्यसबाट कमिसन प्राप्त हुने। अनि गाउँमा गयो, योजनाहरू अस्तव्यस्त छरपष्ट, न त्यहाँ पर्यावरणको मतलब छ, न त्यसले के असर पर्छ भोलिका सन्ततिलाई त्यसको मतलब छ। यस्तो तरिकाले हामीले सुशासनको परिकल्पना गर्न सक्दैनौँ। हाम्रा अख्तियार निवारण सम्बन्धी जुन निकायहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग होला, राजस्व न्याय सम्बन्धी छानबिन गर्ने निकाय होला, सम्पत्ति शुद्धिकरण सम्बन्धी निकाय होलान्, यी निकायहरूलाई स्वतन्त्र रूपमा के काम गर्न दिइएको छ त? सबै नेपालीले भन्छन्, धेरै जसोले छैन। विश्वविद्यालय जस्तो ठाउँमा त भागभन्डा, संवैधानिक निकायमा भागभन्डा, अरू बेला कतिपय ठुला ठुला नेताहरू एकअर्कालाई यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर एकदम आपसमा भयङ्कर विवाद भएको हामी देख्छौँ। अनि जति बेला पदको कुरा आउँछ नि, संवैधानिक नियुक्तिको कुरा आउँछ, कुनै विश्वविद्यालयको नियुक्तिको कुरा आउँछ, राजदूत नियुक्तिको कुरा आउँछ, अनि हामी फेरि तिनै आपसमा न्यारमुर गरिरहेका नेताहरूलाई अनि नजिकै नजिकै कुर्सीमा बसेर अनि 32 दन्त देखाइरहेको हामी देख्छौँ। यो के हो त? पद र सुविधाको लागि जे पनि मिलेर खाने, अनि पद नपाउँदाखेरि मात्रै एकअर्कालाई कटाक्ष गर्ने जस्तो यस्तो प्रवृत्तिले राजनीतिक स्थायित्वको हाम्रो आकाङ्क्षा पुरा हुन सक्दैन, सुशासनको आकाङ्क्षा पनि पुरा हुन सक्दैन। यसको लागि मैले अघि भने जस्तै संविधानका प्रावधानहरू, हाम्रो कानुन, हामीले जुन राजनीतिक दल एउटा सिद्धान्त मूल्य मान्ने आदर्शबाट चल्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था छ, मैले अघि भनिसकेँ, त्यो अनुसार अगाडि जानुपर्छ। प्राकृतिक साधन स्रोतहरू हाम्रो संविधानको धारा 279 बमोजिम दुईटै संसदको 2/3 बहुमतबाट पारित भएपछि मात्रै विदेशसँगको त्यो सम्झौता कार्यान्वयन हुन्छ भनेको छ। तर सङ्घीय कानुन बमोजिम त्यसलाई क्रियाशील गर्नुपर्नेमा सङ्घीय कानुन नै ल्याउँदैनन्। राष्ट्रिय हितको संरक्षण गर्नको लागि राष्ट्रको हित विपरीत काम र आचरण गर्नेलाई सङ्घीय कानुन बमोजिम कारवाही गर्ने भन्ने लेखेको छ, त्यो कानुन नै ल्याउँदैनन्। र यसरी हामी आज युवा पङ्क्तिमा, नेपाली जनतामा राज्यप्रति सरकारप्रति विश्वास नभएर गएको 4-5 वर्षमा हामीले सुन्यौँ 5 लाख विद्यार्थीहरू झन्डै विदेश गएछन्। ती विदेश गएका 5 लाख विद्यार्थीले भन्नु साला खाला हामी एउटा हिसाब निकालौँ, यदि 10 लाखको दरले मात्रै खर्च गरेछ भने कति हुन्छ? 5 खर्बभन्दा बढी हुन्छ। अस्ट्रेलियामा जानुहोस्, त्यहाँ अस्ट्रेलियाको राष्ट्रिय बजेटमा शिक्षा मार्फत अस्ट्रेलियालाई फाइदा दिलाउने नेपाल चौथो देश, त्यहाँ घर जग्गा किन्ने 10औं देश। जापानमा आज जानुहोस्, विद्यार्थीको ओहिरो। अनि हाम्रा सारा विद्यालयहरू खाली गरेर हाम्रो देशलाई रित्याएर अनि हामी यो देशलाई महान बनाउँछौँ भन्ने कुरा सम्भव छैन। त्यसकारण यो प्रवृत्ति नेपालका राजनीतिक दलहरूले बन्द गर्नुको लागि सबभन्दा पहिले आफूलाई सच्याउनुपर्छ, राष्ट्रमुखी नीति लिनुपर्छ, बाटो लिनुपर्छ, इमान्दार भएर उनीहरूले काम गर्नुपर्छ। तब मात्रै देशमा राजनीतिक स्थायित्व र सुशासनको एउटा उज्यालो देखिन सक्छ। अहिले यसको विपरीतका क्रियाकलाप भएका छन्। फलस्वरूप हामीले 2072 सालमा संविधान ल्याइसकेपछि पनि हामी जता पुग्ने भनेर हामीले आशा गरेका थियौँ, आकाङ्क्षा राखेका थियौँ, हामी त्यहाँ पुग्न सकेका छैनौँ। हामी त्यहाँ अगाडि जानुको लागि यी सबै कुरामा ध्यान दिएर सम्बन्धित राजनीतिक दल, सरकार, राज्य चलाउनेहरूले राज्य र सरकार सञ्चालनको कामलाई संस्थागत रूपमा चलाउने, कुनै दुईजना नेता एउटा घरमा बसे त्यहाँ निर्णय गरे त्यो नै राज्यको निर्णय, कुनै पनि देशमा हुँदैन। त्यो राज्यको निर्णय हुनुको लागि मन्त्री परिषदले राज्यका स्थापित कानुनी संयन्त्रहरूले निर्णय गर्नुपर्छ। त्यो संयन्त्रभन्दा बाहिर गएर निर्णय गर्ने अधिकार कसैलाई पनि हुँदैन। परामर्श हुनसक्छ राजनीतिक। यी प्रक्रियाहरूबाट अगाडि जानुपर्छ। पत्रकार साथीहरू, मैले यो समग्रतामा जुन आजको विषय छ नेपालमा राजनीतिक स्थायित्व र सुशासनको जुन प्रसङ्ग छ, यो प्रसङ्गसँग हाम्रो यसरी राजनीति, अर्थनीति, संस्कृति, परराष्ट्रनीति, सुरक्षा र समग्र आर्थिक विकासको गतिविधि जोडिएको हुनाले मैले त्यो विषयमा प्रवेश गरेको हुँ। अब यसबाहेक तपाईँहरूका कुनै प्रश्न जिज्ञासा छन् भने म राख्नुको लागि यहाँहरूलाई हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद।